प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ धेरैले भन्नुभएको छ अहिले मेन स्ट्रिम पार्टीहरूले पनि। तपाईँहरूको त्यसमा थप फरक प्रदेश सभा खारेज गरौँ र मुख्यमन्त्रीको प्रत्यक्ष निर्वाचित गरौँ भन्ने प्रस्ताव पनि छ। प्रदेश सभा किन खारेज गरौँ भन्नुभएको हो तपाईँहरूले, के हो खास?
यसको अलिकति पृष्ठभूमि दिउँ अमितजी। 79 मङ्सिरको चुनाव अघिल्लो निर्वाचन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर भर्खर जन्मेको थियो। यसको वैचारिक लाइनहरू पनि बन्दै थिए र बाचापत्र अब के मुद्दा लिएर निर्वाचनमा होमिने भन्दै गर्दाखेरि त्यति बेला तयार गरिएको बाचापत्रमा हाम्रो शासकीय स्वरूपको खाका चाहिँ यही हुनेछन् भनेर यसलाई अब राष्ट्रपति अहिलेकै जस्तो तर इलेक्टोरल कलेज चाहिँ मच ब्रडर हुने, उपराष्ट्रपतिले नै राष्ट्रिय सभाको अध्यक्षता गर्ने, सो अहिलेको राष्ट्रिय सभाको अध्यक्ष रिडन्डेन्ट हुने, मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुने र प्रदेश सभा खारेज गर्ने तर प्रदेश सभाको ठाउँमा प्रदेश परिषद रहने कल्पना गरिएको छ। अब यसलाई धेरैले छ पहिलो बाचापत्रमै छ, तर प्रदेश सभा चाहिँ अलि भद्दा भयो, खर्चिलो भयो, जनताले पनि रुचाएनन्।
सो यो चाहिँ 79कै बाचापत्रमा, चुनावको पहिलो बाचापत्रमै।
यति सानो देशमा यो 7-7वटा चाहिँ प्रदेशहरू राखेर 884 जना सांसदमा 550 सांसद चाहिँ प्रदेशमा छन्, होइन? अनि यो अब तपाईँ कल्पना गर्नुहोस्, प्रदेशका हेडक्वार्टर्सहरू सुर्खेत, हेटौँडा जस्ता ठाउँमा 20चोटि ओहोरदोहोर गर्छ त्यो मुख्यमन्त्री, त्यो मन्त्री, त्यो सांसद, म माननीय भन्छ, लोगो लगाएर हिँडेको छ, त्यो जनताको वितृष्णा अनि उसमाथि थोपरिँदै गएको त्यो करको रिजेन्टमेन्ट पनि जम्मै यिनीहरूको तारो बनेकै हो। अब यसको एम्पेरिकल होइन, ठ्याक्कै कति खर्च हुन्छ, पहिलाको अञ्चलाधीशहरू हुँदाखेरि के थियो, 75 जिल्ला हुँदाको स्वरूप के थियो, कतिलाई त कन्सोलिडेट गरेर प्रदेशमा पार्क गरिएको भन्ने कुरातिर नगएर तर पपुलर सेन्टिमेन्ट चाहिँ यो प्रति
तर तपाईँले भने त्यो पनि सत्य हो। फेरि अञ्चलाधीश 14वटा र जिल्लाभरि यति धेरै कार्यालय हुँदाको खर्च र अहिले प्रदेश सभा मुख्यमन्त्री खर्च चाहिँ धेर हो कि थोर हो भन्ने चाहिँ हेर्नै पर्नेछ।
त्यो ठ्याक्कै हिसाब गरेर कन्सोलिडेट गरेर क्षेत्रीय कार्यालयहरू त चाहिनै हाल्छ, तर अहिले अलिकति एक कदम अगाडि बढेको चाहिँ अब यो मधेस आन्दोलनको रापताप होइन, सङ्घीयताकै शब्दप्रति पनि मधेस, सुप, कर्णाली बाहिर चाहिँ अलिकति बढी प्रतिक्रिया हामी सुन्छौँ नै बाहिर जाँदाखेरि। सो यो सबैको सेरोफेरोमा अझ लोक रिझ्याइबाट निर्देशित भएको पार्टीले वास्तवमा बुद्धिमत्तापूर्ण त्यति बेला अर्को डिस्क्लेमर चाहिँ म त्यति बेला प्रवेश गरिसकेका थिएन, म त्यसको 4-5 महिनापछि मात्रै तनहुँबाट निर्वाचित भएर गएको हुँ। सो त्यो 79 मङ्सिरको बहसमा म सहभागी थिएन। यद्यपि त्यति बेलाको बुझाइ हेर्दाखेरि प्रदेश खारेज भनेको छैन, होइन? धेरैले फेरि यो प्रदेश सभा खारेज र प्रदेश खारेजलाई सिनोनिमसली हेर्दा रहेछन्, त्यो ठुलो फरक छ। प्रदेश रहन्छ, राजसभाको त्यति बेलाकै भिजनमा पनि सातैवटा प्रदेश रहन्छ, यो पहिचानको लागि महत्त्वपूर्ण छ, फेरि द्वन्द्व निम्त्याउने चक्रमा हामी जानुहुन्न भन्ने सुझबुझ त्यति बेला पनि रहेछ। तर प्रदेश सभा यो 550 जनाको यो भारी चाहिँ कि एकदम फुल फ्लेज्ड काम देखाउन सक्ने भइदियो भए अर्को कुरो, यो अधकल्चो खालको सङ्घीयतामा यो साँच्चीकै चाहिँ यो बोक्न सक्दैनौँ हामी भन्ने धारणा पार्टीले त्यति बेला लिएर बाचापत्रमा लिएको रहेछ। तर प्रदेश सभा खारेज गरेपछि त लेजिस्लेटिभ फङ्सन कसले गर्छ त भन्दाखेरि एउटा क्वाजाई लेजिस्लेटिभ स्वरूप चाहिँ कल्पना गरिएको रहेछ र त्यसमा चाहिँ यो पालिकामा पनि हामीले 35,000 चाहन्छौँ त इलेक्ट गर्छौँ, होइन? हरेक वडामा 5-5 जना इलेक्टेड छन्, होइन? पालिकै 753 छन्। सो त्यहीँबाट अर्को एउटा इलेक्टोरल कलेज जस्तो चाहिँ लिएर आउँ जसले सिजनल पार्लियामेन्टेरियनको रूपमा काम गर्छ, होइन? दुईचोटि बैठक बस्छ, प्रदेशहरू सानसानै छन्, 1 घन्टाको दूरीमा लगभग हेडक्वार्टर पुगिहालिन्छ सदरमुकाम, र बजेट अधिवेशन एउटा बस्छ, अर्को विधेयक अधिवेशन बस्छ। यसरी यहीबाट काम चलाउ गरौँ, यो एक्स्ट्रा लेयर चाहिँ नराखौँ र यो गर्नको लागि मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गरौँ, एउटा छरितो समन्वयकारी भूमिकामा रहने मुख्यमन्त्री चाहिँ त्यहाँ हुन्छ, उसलाई सहयोग गर्नको लागि 5 जना विज्ञ जतिको चाहिँ मन्त्रीमण्डल बस्छ र यसरी एक्जिक्युटिभ फङ्सन पनि हो तर मोर कोअर्डिनेटिङ मिडिएटिङ रोलमा लेजिस्लेटिभ फङ्सन त्यो भ्याकुम राख्न भएन चाहिँ पूर्ति गर्नको लागि क्वाजाई लेजिस्लेटिभ स्वरूप चाहिँ स्थानीय तहबाट गरौँ र स्थानीय संरचना चाहिँ बलियो बनाऊ, अझ बलियो बनाऊ भन्ने यसमा त्यति बेला सङ्ख्या तोकिएको थिएन। यो चाहिँ पछि एक वर्षपछि सभापतिको राजनीतिक प्रतिवेदन जुन असोज 2081 राष्ट्रिय भेलामा पेस भयो, त्यसमा चाहिँ स्थानीय तहलाई पनि 753बाट तल घटाएर 553 कन्सोलिडेसनमा जाउँ र स्थानीय तहलाई नै अलिकति बलियो बनाऊ। सो बलियो केन्द्र, बलियो स्थानीय तह र एउटा मिडिएटिङ समन्वयकारी छरितो भूमिकामा चाहिँ प्रदेश तह रहने भन्ने खालको कल्पना नै अहिले पार्टीमा चाहिँ बहसमा छ। एउटा तब्काले चाहिँ होइन प्रदेशै खारेज गर्नुपर्छ भन्ने छ, तर अर्को तब्काले चाहिँ होइन यो द्वन्द्व फेरि चर्काउनेतिर नजाउँ, भएकालाई सुधार्दै जाउँ भनेर। सो बहसमै छौँ हामी यसमा। यद्यपि स्टेटेड पोजिसन र बहस छेड्नको लागि केही त कागज त हुनु पऱ्यो अन the table, त्यसमा चाहिँ यो अवधारणाबाट हामी गइराखेका छौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
दुईवटा कुरा भयो तपाईँले भन्नुभएको, एउटा चाहिँ 550 भयो, भद्दा भयो, ठुलो भयो, खर्च पनि धेरै भयो भन्ने। अर्को पाटो चाहिँ यो लेजिस्लेटिभ फङ्सन वास्तवमा गाउँपालिका नगरपालिकाका मान्छे आएर गर्न सक्छन् कि सक्दैनन् भन्नुभयो। पहिले यो लेजिस्लेटिभ फङ्सनबाट जाउँ। संसारमा जति पनि सङ्घीयता भएका मुलुकहरू छन्, चाहे भारत होस् अमेरिका होस् होइन, त्यहाँ चाहिँ लेजिस्लेचर पनि विधायिका पनि चुनिन्छ नै होइन, जनताले नै चुन्छन्। र त्यसको बेसिक अवधारणा नै मान्छे आम नागरिकलाई प्रभाव पार्ने कानुन र उनीहरूमाथि लाउने कर र उनीहरूको करबाट उठेको खर्च गर्ने कुरा चाहिँ आफैले चुन्नुपर्छ है भन्ने त हो नि बेसिक होइन, त्यही हो। त्यही भएर विधायिका डाइरेक्टली नचुनिएको सङ्घीयता र लोकतान्त्रिक मुलुकहरूमा त्यस्तो व्यवस्था हुन्छ।
यस्तो अब स्वरूपहरू धेरै फरक, यो पनि मौलिक प्रस्तावै हो होइन। यसमा चाहिँ तपाईँले भने फुल फ्लेज्ड अब ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसनका कुराहरू अमेरिकन रेभोल्युसनदेखि नै आएछ, त्यो स्थापित कुराहरू नै भइ नै हाल्यो होइन।
अफकोर्स सबै लोकतन्त्रमा
तर हामीले यहाँ के सातवटा राज्यकै कल्पना गरे हौँ त अहिलेको रिजेन्टमेन्ट जस्तो यहाँ सिंहदरबारको जम्मै नक्कल गर्न थालियो क्या प्रदेशमा। माथि योजना आयोग छ, तल पनि योजना आयोग चाहियो, माथि लोकसेवा छ, तल पनि लोकसेवा चाहियो होइन। अब अझ उपेन्द्र यादवहरूको कुरा सुन्नुभयो भने त होइन यो केही पनि दिएको छैन हामीलाई, प्रहरीदेखि लिएर इत्यादि। सो यो फुल ब्लोन एउटा चाहिँ दुई चारवटा कुराहरू बाहेक हुन त संविधानमा लेखिएका छन्, एउटा स्टेटै सरह चाहिँ काम गर्न पाउने होइन, सेन्ट्रल फरेन पोलिसी, डिफेन्स इत्यादि बाहेक अरूमा चाहिँ लगभग स्वायत्त किसिमले नै जाने खालको संघीयताको मोडलमा माग त त्यही नै थियो सुरुमा होइन, तर यसलाई मिडिएट गर्दा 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 हो। त्यसैले यो फुल ब्लोन राज्यमा स्टेटमा हो त्यो तपाईँले भनेको होइन। अहिले हामी यो तह नै रिडन्डेन्ट हो कि भनिरहेको अवस्थामा, तर यसलाई हटाउँदाखेरि झन् ठुलो मूल्य चुकाउनुपर्छ भनेपछि एउटा कम्प्रोमाइज नै एकै खोजी पनि हो होइन। त्यसैले यसलाई यो फुल ब्लोन राज्यको रूपमा हामीले प्रदेशलाई धान्न सक्दैनौँ यति सानो देशमा। यद्यपि यसको पनि पृष्ठभूमि छ, मान्छेले सङ्घर्ष गरेर लिएर आएका छन्, धेरै मान्छे मरेर 64को त्यत्रो आन्दोलन, इनफ्याक्ट माओवादीहरूको त त्यति भोकल थिएन, मधेस आन्दोलनबाट यो पुनर्जागृत भएको होइन।
धेरै मान्छे मरेर आएको संहिता हो। मधेसले 2-3 वटा आन्दोलन गरेर ल्याएको।
अर्को कुरा हामीले पनि रेकग्नाइज गरेको के हो भने यो समाजमा हाम्रो पार्टीको प्रस्तावनामा पनि छ, स्ट्रक्चरल डिस्क्रिमिनेसन छ भनेर स्वीकारेका छौँ हामीले। संरचनात्मक विभेदका कुराहरू, क्षेत्रीय, जातीय, लैङ्गिक यी सबै कुराहरू छन्, त्यसलाई सम्बोधन गर्नुपर्छ पनि भनेका छौँ। त्यसैले इकोनोमिक कोणबाट पोलिटिकल लेजिटिमेसी भन्दा पनि अब यो आइडेन्टिटीको हिसाबले देश इन्ट्याक्ट राख्न पनि चाहिँ सङ्घीयतामा चाहिँ अब चलाउनु हुन्न अहिले होइन। यो आयो भनेको छ, सातवटा इकाइ चाहिँ रहनुपर्छ भनेपछि यो के का लागि भन्ने कुरामा पनि हामीले बहस गर्नुपर्ने भए हुनाले यो फुल ब्लोन स्टेटको अभ्यास संघीयतामा हामी जाने हो कि यो आइडेन्टिटी र एउटा रेकग्निसन होइन, अब नेसन स्टेटको फर्मेसनको कुन चरणमा छौँ भन्ने पनि अब बहस छँदैछ। 1950sमै पनि होइन बीपी कोइरालाहरूले बोलेको कुरालाई पनि हामीले रेफरेन्स लिँदै चाहिँ हामी भन्ने क्रममै छौँ। अस्ति भदौ 24ले पनि देखाइदियो होइन, कति चाहिँ राज्य त एकदम निरीह खोक्रो पनि रहेछ, 4 घन्टामा जम्मै चाहिँ नाङ्गिने भन्ने खालको। त्यसैले यो सबै कुरामा हेर्दाखेरि क्लासिकल स्टेट फर्मेसनका आधारभूत सिद्धान्तहरू होइन, प्रतिनिधित्व हुने, डेमोक्रेसी मान्ने हो भने रिप्रेजेन्टेटिभहरू डाइरेक्टली इलेक्टेड हुने, उनीहरू जनताप्रति उत्तरदायी हुने, आवधिक निर्वाचनको कन्सेप्ट, ट्याक्सेसनको लाउन पनि भन्ने कुराहरू भयो। तर नेपालको हकमा चाहिँ अहिले फिस्कल फेडरलिजम पनि हामीले त्यो हदसम्म अभ्यास गरेका छैनौँ होइन। कुनै पनि स्टेट आफैले सेल्फ जेनेरेटेड रेभेन्यूहरू हेर्नुभयो भने एकदमै कम छ, सबै माथिबाटै आश्रित छन्। त्यसैले यसमा बहस होइन, डाइरेक्टली इलेक्टेडै हुनुपर्छ विधायकहरू भन्ने एउटा तर्क भयो होइन। तर हामी यो प्रदेश फाल्न हुन्न, राख्नुपर्छ, यो पहिचान लगायतको लागि महत्त्वपूर्ण छ। तर फेरि यो नामको लागि नाम मात्र राख्ने त कुरा पनि भएन, अलिअलि यसको फङ्सनहरू चाहिँ सार्थक पनि बनाउनुपर्छ भन्दै गर्दाखेरि यो चाहिँ एउटा कम्प्रोमाइज हुनपर्छ कि भनेर त्यो आएको छ।
यो पछिल्लो यसको पृष्ठभूमि चाहिँ जनआन्दोलन र जनआन्दोलनपछि भएका मधेस आन्दोलनहरू र अहिले त स्पेसली हाम्रो विविधताका कारणले यो मुलुक चाहिँ जातीय, भाषिक, लौङ्गिक, क्षेत्रीय पनि विविधता छ नि त। कर्णालीले आज होइन यो फेडरलिजम चाहिँ अलिकति धेरै भयो, तिमीहरूलाई प्रदेश सभा चाहिन्न, यो गाउँपालिका नगरपालिकाका ल्याम भन्यो भने वा मधेसलाई भन्यो भने त्यो चाहिँ रिभर्स गएको उहाँहरूले पक्कै फिल गर्नुहुन्छ र अर्को आन्दोलन उठ्ने चरम सम्भावना छ। किन अहिले आइरहेको तर्क प्रदेशहरूले भनेको हामीलाई अधिकार नै पुगेन, हामीलाई संविधानमा व्यवस्था गरेको अधिकार पनि कानुन बनाएर दिएन र हाम्रो हात बाँधेर संघीयता लागू गरियो होइन। जबकि अहिले जति अधिकार दिएको छ, चाहे फिस्कल होस् चाहे पोलिटिकल होस्, त्यो त कम्प्रोमाइजमा पहिले मागेको भन्दा धेरै कम हो नि त। अघि पनि तपाईँले भन्नुभयो एउटा बेला त एक्सट्रिममा त आत्मनिर्णयको अधिकार सहितको संघीयता भन्ने थियो होइन, त्यहाँ एकदमै त्यहाँबाट बडो कठिनका साथ ल्याएर यहाँ ल्यान्ड गरेको।
सोभियत युनियनकै मोडलमा
र आजको डिस्कोर्स प्रदेश तहमा, प्रदेश तहका जनताहरूले स्पेसली मधेसमा, सुदूरपश्चिममा, म पूर्वमा पनि देख्छु, किनभने त्यहाँ पनि एउटा नेसनालिटिजको हिसाबले एउटा क्लस्टर छ नि त होइन, किराँत उसको ठुलो प्रतिनिधित्व भएको क्लस्टर छ, त्यस्तै अरू पनि छ भौगोलिक विविधता। उहाँहरूले चाहिँ अहिले अधिकार पुगिरहेको छैन भनेको कुरामा र यसलाई थप गर्नु पर्यो। र मेन स्ट्रिम हिजो पनि भइरहेको चलिरहेको विवाद चाहिँ हामीले संघीयता चाहिँ ल्यायौँ, संविधानमा व्यवस्था भयो, तर कानुनी रूपले र फिस्कल रूपले, फिस्कल त अब धेरै डिबेट छ जस्तो लाग्दैन मलाई होइन, किनभने जति एलोकेट भएको त्यसको पनि खर्च नभएका पनि उदाहरणहरू छन्, त्यही त खर्च नभएको छ।
600 खर्ब जाँदो रहेछ, के अरे 6 अर्ब, 6 खर्ब 600 अर्ब।
तर अधिकार धेरै मागिराखेको बेला तपाईँहरूले चाहिँ होइन यो त अलिकति खर्च भयो, भद्दा भयो, 550 धेरै भयो भने तपाईँहरूको कुरा चाहिँ लोग्री चाहिएको पाटो कति छ फेरि आम्ला होइन, तपाईँहरूको मूल कुरा 550 धेरै भयो, भद्दा भयो र खर्च धेरै भयो, त्यही हुनाले घटाउनु पऱ्यो भन्ने त भयो नि
यो रिडन्डेन्ट लेयर भयो, यसले विकास पनि डेलिभर गरेन होइन। यसले चाहिँ अब यसमा यसो गरौँ, यो बहसको लागि हामीले छेडेका छौँ होइन, बहसकै रूपमा।
होइन, बहसै हो, किनभने यो तपाईँहरूको पनि फाइनल होइन नि त, it's इभल्भिङ कुरा।
सो दुईवटा अहिले यथास्थिति चाहिँ अस्वीकार्य भयो होइन। के भयो, कहाँ आएर अड्क्यौँ भने हामीले एउटाले भन्छ
रासपाको कुरा अस्वीकार्य भयो भन्ने हो।
यथास्थिति चाहिँ अस्वीकार्य छ होइन, यथास्थिति चाहिँ अहिलेको जो छ नि प्रदेशको नाममा गरिएको अभ्यास,
तपाईँहरूको सिम्पल कुरा 550 जना निर्वाचित गर्ने कुरा अस्वीकार्य छ, त्यो बदल्नु पऱ्यो, त्यति त भन्नुभयो तपाईँहरूले आज।
प्रदेशको यो जुन संरचना छ नि, सिंहदरबारलाई 7वटा अर्को सिंहदरबार थपेर राज्यकै जुन नक्कल गरिएको छ, यो चाहिँ हामीले
तपाईँहरूले मुख्यमन्त्री सरकार नहटाउने भनेपछि त सिम्पल कुरा 550 जनाको प्रदेश सभा भद्दा भयो, यसलाई हटाउनु पऱ्यो भन्ने भयो।
त्यो सँगसँगै अरू पनि जो प्याराफ्रेनेलिया अफ स्टेट हुन्छन् नि, वरिपरिका अङ्गहरू सबै, त्यो पनि चाहिँदैन भन्ने नै छ
त्यो त अस्टेरिटी माथिदेखि तलसम्मकै कुरा भइहाल्यो होइन, त्यो त कुरा गर्न सकियो,
होइन। तर जुन जस्तो प्रदेश प्रदेशमा लगानी बोर्ड समेत बनाइएको छ क्या होइन।
त्यसमा सुधार गर्न मिल्यो। त्यो त फेरि लगानी बोर्डको कुरा, योजना आयोग चाहिन्छ कि चाहिन्न होइन,
सो यो अनि यो सबै चाहिँ माथिको नक्कल गरियो क्या, 7वटा राज्य नै मिनी नेपाल जस्तो गरेर, त्यो चाहिँ आवश्यक हो। तर म केमा यसलाई बिट मारौँ भने एउटा बिन्दुमा छौँ, अहिलेको प्रदेशप्रति कोही पनि सन्तुष्ट छैन होइन। एउटा चाहिँ एउटा खेमाले भन्छ अधिकार पुगेन, यो
कोही पनि नभन्नु न, स्पिक फर रासपा, रासपा सन्तुष्ट छैन र तपाईँलाई लाग्छ जनताहरू पनि छैनन् र त्यही सेन्टिमेन्ट तपाईँहरूले समात्न खोज्नु भएको छ।
राजसभा सन्तुष्ट छ जनताहरू पनि, र मधेसमा पनि त्यति सन्तुष्टि त छैन त्यहाँ होइन। जनकपुरतिरको कुराहरू म त गइरहेको छु मधेसतिर होइन, यो अघि भनियो नि।
राजनीतिक दलहरूसँग असन्तुष्टि होला, नेतासँग असन्तुष्टि होला, संघीयता चाहिन्न भन्ने त कसरी होला र?
तर डेलिभर गर्नको लागि रिप्रेजेन्टेसनका कुराहरूमा कम्प्रोमाइज नगरिकन फरक स्वरूपमा जान जनता तयार छन् जस्तो मलाई लाग्छ। त्यसैले यो जुन स्थानीय तहलाई नै थप बलियो बनाउने, रिसोर्सहरू धेरै आउने होइन, अहिले चाहिँ अब 13वटा पालिका भएको ठाउँमा त्यसलाई कन्सोलिडेट गरेर पावरफुल शक्तिशाली स्थानीय नगरपालिकाहरू, उपमहानगरपालिकाहरूबाट पनि विकासको डेलिभरी चाहिँ झन् फास्टर हुन्छ, करप्सन कम हुन्छ भन्ने तर्कतिर पनि जनता चाहिँ रिसेप्टिभ छन्।
त्यो सङ्ख्यामा पनि हामी आम्ला, सङ्ख्यामा भनेको नगरपालिकाहरूको पालिकाहरूको 753 चाहिँ धेरै हो कि होइन नि,
एउटा म के भन्न चाहेँ भने यो यथास्थितिप्रति कोही पनि खुसी छैन। एउटा ग्रुपले भन्छ यो सबै नभएको चाहिँ थप अधिकार दिन्छु भने अधिकारहरू पनि नदिएर हो, फुल ब्लोन दिन्छु भने चिजहरू दिए भए त हामी काम गर्न सक्थ्यौँ नि त। अहिले हात खुट्टा बाँधेर, पहिला पृथ्वी सुब्बा गुरुङले यो कुरा भन्नुहुन्थ्यो होइन, र अहिलेका मुख्यमन्त्रीहरू पनि
जुन रियालिटी पनि हो धेरै हदमा। संविधानमा जे लेखिएको छ त्यो त नदिएकै हो नि।
त्यो एउटा भयो। अब त्यतातिर त्यो एउटा तर्क छ। अर्को चाहिँ होइन, जति दिइएको छ यो पनि धेरै भयो, यो नचाहिने तहमै बढी लगानी गरिराखेको छ र यो अधकल्चोले डेलिभरी गरेन भन्ने हो। हामीले चाहिँ बहस गर्न चाहन्छौँ, हामी चाहिँ we are leaning to the other side होइन, यसलाई रिफर्म गरौँ, रिप्रेजेन्टेसनका कुराहरू, समावेशिताका कुराहरू, डेभलपमेन्ट डेलिभरीका कुराहरूमा कम्प्रोमाइज नहुने गरेर वैकल्पिक मोडलमा छलफल गरौँ भने हो।
आम मानिसहरूलाई चाहिँ जुन मैले एज अ मिडियाकर्मी सम्पादक रूपले हेर्दा पनि प्रदेशहरू भएन, खर्चिलो भयो, साह्रै भएन भन्ने एकदमै सेन्टिमेन्ट छ, that is true. तपाईँहरूले त्यही सेन्टिमेन्ट समात्नु भएको हो भन्ने मलाई लाग्छ। तर तथ्य चाहिँ प्रदेशहरू साँच्चै नै खर्चिलो हुन् कि होइनन्? आज समग्र प्रदेश नै मुख्यमन्त्री, मन्त्रालय, प्रदेश सभा सबै जोडेर जति प्रशासनिक खर्च हुन्छ त्यो धेरै हो कि होइन भन्ने तथ्य हेरेको छैन, होइन? त्यसमध्ये पनि तपाईँहरूले प्रदेश सभा चाहिँ खारेज गर्ने भनेपछि मलाई लागेको चाहिँ जम्मा जम्मी कुरा र मान्छेले त त्यसरी बुझ्छ नि त, 550 जना हटाइदियो भने चाहिँ यो खर्च कम हुन्छ, यो भद्दा भयो, मान्छेले बुझ्ने भने मैले।
बुझ्ने चाहिँ
र मान्छेलाई बुझाउँदा पनि के भन्नु भने 550 जना हटायो भने कति खर्च घट्छ, कति हो कि त्यसको लागि खर्च, मैले क्वान्टिफाई गरेर भन्यो भने चाहिँ म भन्छु, मैले हेरेको भन्छु। अनि तपाईँलाई किन यो अन्तिम तपाईँहरूको पनि होइन, कुरा गरिराख्नु भएको र यो बहसै हो भन्ने लाग्छ मलाई।
कुरा भइरहेछ,
अनि पार्टीहरूले कुरा गर्छन्, प्रस्ताव आउँछ, चेन्ज गर्छन्, यो फाइनल केही होइन नि त, पार्टीहरू सबै इभल्भ हुने हो, हामी पनि इभल्भ हुने हो। त्यसरी भने मैले तथ्यहरू हेरेको होइन। र यसलाई कसरी पनि हेर्नु पर्यो भन्ने मलाई लाग्यो भने 550 जनाले प्रदेश सभाका साथ प्योरली इकोनोमिक टर्म्समा तलब खाने भन्ने कुरा कति धेरै हो र कति भद्दा हो भन्ने चाहिँ राज्यले आज कति मान्छेलाई तलब खुवाउँछ भनेर पनि हेर्नु पर्यो, होइन? झन्डै 1.25 लाख कर्मचारीलाई खुवाउँछ, निजामती सेवाका होइन, न्याय सेवाका, झन्डै 1 लाख सेनालाई खुवाउँछ, 96,000, 80,000 पुलिसलाई खुवाउँछ, 37,000 एपिएफलाई खुवाउँछ।
ठिक छ।
मैले हेरेको झन्डै झन्डै सबै गरेर यो शिक्षक 1,50,000लाई खुवाउँछ, 5.5 लाख जति मानिसले स्यालेरी खाँदा रहेछन् होइन राज्यको तर्फबाट।
राज्यको तलब खान्छ,
म सकिहाल्छु। त्यो भनेको कति हो भन्यो भनेदेखि स्यालेरी मात्रै अस्ति 80-81को चाहिँ 455 अर्ब रहेछ। 550 जनाको तलब कति हो भनेर हेऱ्यो भनेदेखि 550 जनाको तलब चाहिँ अहिले 45,000 रहेछ प्रदेश सभाको ऊ स्यालेरी, तलब मात्रै जोड्यो भने 27 करोड रहेछ। त्यसमा मैले टेन्टेटिभ हाउसको खर्च होइन एलाउन्सेस सबै जोडेर हेर्दा पनि झन्डै झन्डै 70-73 हजार पुग्दो रहेछ।
पिए सिए गाडी साडी
त्यो भनेको 47 करोड रहेछ। जम्मा राज्यले खुवाउने टोटल उसको 1% रहेछ। र हामीले कुरा गरिरहेको मानिसहरूलाई थाहा चाहिँ हुनु पऱ्यो कि यो भद्दा भयो, यो घटाउनु पऱ्यो भन्दाखेरि इकोनोमिक टर्म्समा चाहिँ 1% मात्रै हो। मान्छेहरूलाई थाहा भयो भने चाहिँ साँच्चै यो ठुलो कुरा हो कि होइन, सङ्घीयता यत्रो सङ्घर्षबाट आएको र भोलि यसले क्रिएट गर्ने सजिलो पनि छैन। यो सङ्घीयतालाई चाहिँ अब स्केल डाउन गरौँ भन्ने प्रश्न उठेपछि मधेसमा के हुन्छ, कोशीमा के हुन्छ, कर्णालीमा के हुन्छ, विभिन्न जात जाति जसले हिजो हामी चाहिँ बहिष्कृत भएको थियौँ, के अरे मार्जिनलाइज भएका थियौँ, उनीहरूले के गर्छन्, पोलिटिकल रिस्क पनि हेर्नु पऱ्यो नि त। त्यो सबै हेर्दाखेरि चाहिँ यो प्रस्ताव तपाईँहरूले गरिरहेको छलफल तपाईँहरूको फाइनल होइन, यो पनि हेर्नुहोला र मलाई चाहिँ यो ठिक होइन भन्ने लाग्छ। म फाइनल संहिताको पनि आउँछु। तपाईँले प्रदेश सबै हटाउनु पऱ्यो त भन्नुभएको छैन, मैले त्यो पनि खर्च हेरेको एकचोटि। किन मान्छेलाई के लागिरहेछ भनेदेखि यो प्रदेशहरू सबै 7वटा बनाएर यति धेरै खर्च भयो कि खर्च धान्न नसक्ने। पोलिटिसियनहरू त फेरि तपाईँले बोल्नुभयो भने होइन, तपाईँ त नम्बरमा धेरै गर्नुहुन्छ, you are very careful. कति पोलिटिसियनले त 25% खर्च बढ्यो यो होइन, यति बढ्यो, एकजनाले त लेखी नै दिनुभयो होइन, आफ्नो उसमा चाहिँ 25% बढ्यो। मैले हेरेँ, मैले चाहिँ यो कन्सोलिडेटेड फिगर, किनभने फाइनल फिगर आउन टाइम लाग्ने रहेछ, अनि 23-24, 22-23, 23-24को छैन रहेछ, 19-20, 20-21, 21-22को हेरेको। मैले कसरी हेरेँ भनेदेखि राज्यले जम्मा खर्च कति गर्दो रहेछ, सबै टोटल खर्चमा प्रशासनिक खर्च चाहिँ प्रदेशको कति रहेछ, किनभने अल्टिमेटली त हामीले हेर्ने त्यही हो प्रशासनिक खर्च। त्यसरी हेर्दाखेरि के देखियो भनेदेखि 1920 2019-20 मैले अङ्ग्रेजी चाहिँ अङ्ग्रेजीबाट खोजे भएर, तर फिस्कल उसमा मिल्छ। जम्मा हाम्रो 11 खर्ब 11.9 खर्ब रहेछ खर्च होइन टोटल। त्यसमध्ये प्रदेशको प्रशासनिक खर्च चाहिँ 3.7% रहेछ, 20-21मा 4.1 रहेछ, 21-22मा 3.5% रहेछ। अब यसमा पनि हामीले के बुझाउनु पऱ्यो भनेदेखि मान्छेलाई भने यो प्रशासनिक खर्च भनेको चाहिँ कर्मचारीको पनि हो प्रदेशका। हामीले केही गरेर संघीयता खारेज, तपाईँहरूको प्रस्ताव होइन, तर मान्छेलाई संघीयता खारेज गर्नुपर्छ भन्ने हुन्छ न। संघीयता खारेज गऱ्यौँ भने पनि ती कर्मचारीहरू त काम गर्नै पर्छ, रहन्छन् नै, किनभने त्यो डेभलपमेन्ट त काम गर्न नै पर्छ उहाँहरूले।
रहन्छ रहन्छ
भनेपछि जुन यो खर्चको हिसाबले चाहिँ भद्दा भयो, थेग्न नसकिने भयो, भन्ने कुरा चाहिँ तथ्यले 3% 4% भन्छ। अब यसको एगेन्स्टमा सङ्घीयताले ल्याउन सक्ने हाम्रो त भर्खरै त छ। बामे मेरो एउटा एकदमै ठुलो रिजर्भेसन चाहिँ बामे मात्रै सर्दैछ कि उसलाई अधिकार पनि दिएको छैन। होल आइडिया त के हो भने 7वटा स्टेटमा भोलि त आउला नि त, कोही न कोही एउटा मुख्यमन्त्री आउला, अलिकति रिफर्म गर्ला, देखाउला सदाचार भनेको के हो, लोकतन्त्र भनेको के हो, भ्रष्टाचारविहीन भनेको के हो, विकास भनेको के हो। इन्डियामा त मोदीको राइज त्यसरी नै त भयो नि त। मोदीले जे गरे गुजरातमा त्यहाँबाट ऊ नेसनल फिगर बने होइन, त्यत्रो बने एक्ज्याक्टली त्यो बनाएर ऊ भयो।
7 करोडको राज्य, हामी 3 करोडको देश, 7 करोडको सिङ्गो राज्य।
भनेपछि हामीले यो एक्सपेरिमेन्ट र प्रतिनिधित्व मलाई ठुलो कुरा लाग्छ। हाम्रो जुन डाइभर्सिटी छ मुलुकको र मान्छेहरूले चाहिँ म राज्यको निकायमा मेरो रिप्रेजेन्टेसन छैन भन्ने जुन फिल गरिरहेको पोलिटिकल पार्टीहरूले चाहिँ एकदमै ठुलो गल्ती गरिरहेछन् भन्ने ठान्छु। यही संहितामा पनि भर्सक म जातीय राज्य वा जातीय हिसाबले नै मुख्यमन्त्री बाँड्नुपर्छ भन्दिनँ, तर एउटा पोलिटिकल इम्पेरेटिभ र मोरल एउटा अब्लिगेसन के भन्थ्यो भनेदेखि कोशी प्रदेशमा एमालेको काङ्ग्रेसको उसको सरकार बने पनि भर्सक किराँत नेता एमालेको काङ्ग्रेसको माओवादीको बनाउने, गण्डकीमा एकदम एक दुईचोटि बनाए पनि होइन, एक दुईचोटि भए होइन, एकदमै बागमतीमा भर्सक त्यसको लागि प्रयत्न गर्ने ताकि मान्छेहरूले ए मेरो उसको पनि रिप्रेजेन्टेसन है छ है भन्ने फिल गरोस्।
गण्डकीमा भइरहेको थियो, गुरुङ भयो बागमतीमै तामाङ आउनुभयो।
यो चाहिँ नेसनल युनिटीको कुरा हो भन्ने पनि लाग्छ मलाई, राष्ट्रिय एकताको कुरा। त्यो हुनाले यो सारा उसमा तपाईँहरूले 550मा ल्याएर यो भद्दा भयो, धेरै खर्च भयो भनिदिनु भयो भने र जसरी भनिराख्नु भएको छ यो लार्जर पिक्चर र नेसनल युनिटीलाई र अहिले हामी जुन राजनीति यत्रो ठुलो मधेस आन्दोलनबाट यहाँ आइपुगेका छौँ यसलाई रिभर्स गर्न खोजेको र यो चाहिँ मोर कस्टली हुन्छ कि भन्ने लाग्छ तपाईँको?
ल ल अब म भन्छु है, अब तपाईँ पनि नुआन्समा खेल्ने मान्छे हो होइन, मैले पनि अघिदेखि नै धेरै तपाईँले यो कुरामा भन्नुहुन्छ भनेर धेरै मैले प्रिफेस गरिसकेको छु होइन।
होइन, एकदमै एकदमै
द्वन्द्व चक्र चर्कन दिन भएन, पहिचानको लागि यो संरचना रहनुपर्छ एकदमै भन्ने नै भइहाल्यो। र त्यो 550 सँगसँगै मैले अर्को फ्रेज युज गरिरहेको छु, छरितो, यो प्याराफ्रेनेलिया अफ अ स्टेट चाहिँ होइन, त्यो हो त्यतातिर हो।
त्यो त त्यत्तिकै रिफर्म गर्न सकियो अहिले नै।
सो यो 550 मात्रै हटाउँदा यो कति करोडको, दसौँ करोडको मात्रै कुरा रहेछ भन्ने होइन है अमितजी होइन। यो चाहिँ
तपाईँले अघि भनेका रिफर्म प्याराफेरेनेलिया चाहिँ सबै गर्न मिल्यो कि अहिले नै पनि,
होइन सबै गर्ने होइन। र यो रिप्रेजेन्टेसन, यो प्रतिनिधित्वको जुन समावेशी समानुपातिक कुराहरू छन् अहिलेको प्रदेश संरचनाबाट मात्रै हुन्छ भन्नेमा पनि त्यसमा बहु अरू मतहरू पनि आउन सक्छन्, इन्टिग्रल पार्ट हुनसक्छ।
त्यो इन्ट्रेगल पार्ट हो।
अब तर कस्ता कस्ता मान्छेहरू गइरहेका छन् होइन, त्यो समावेशिताको नामको त्यो विकृति त छुट्टै छलफल गर्नु होला, एउटा लामो लेख होइन गरौँला।
फेरि अहिले हामी अहिले पक्का कुरा गर्छौँ। अहिले
तर हामीले अहिले भनेको यसको वैकल्पिक रूप पनि हुनसक्छ कि सक्दैन। स्थानीय तहबाट पनि त 4जना वडा सदस्य जित्दाखेरि 2जना महिला हुनैपर्ने, 1जना दलित हुनैपर्ने अभ्यास त तल पनि छ नि। So we can be creative क्या, यो कुनै टेक्स्टबुकबाट आएको होइन, यो त नेपाली मौलिकतालाई एड्रेस गर्नलाई यसमा अलिअलि सशस्त्र द्वन्द्वबाट आउनुभएको पार्टीको पनि भूमिका छ होइन, तृणमूल तहकै कन्सर्नहरूलाई। So maybe there are other ways as well भन्ने हो। र यो 550को तलब मात्रै हिसाब गर्ने होइन क्या। मलाई इनफ्याक्ट तपाईँलाई नै सहयोग हुने, मलाई सायद हाम्रो पुराना मित्र रविन्द्र मिश्रले अलि अगाडि नै, अब म राजनीतिमा आइसकेको थिएन, उहाँले ए स्वर्णिम यो चाहिँ कति हुन्छ यसको भन्दाखेरि मैले पनि back of the envelope exercise गरे हो। अहिले म आफै सांसद छु, 66,000 रुपियाँ तलब खान्छु, प्रदेशको हिसाब गर्दा अरू अरू सेवा सुविधा भत्ता सत्ता गर्दा 1 लाख एभरेज राख्नुहोस्, 1 लाख पर मन्थ 12 महिना 550ले गुणन गर्दा होइन हद भयो। अनि त्यो हो। तर त्यो आफैमा ठुलो अङ्क नभए पनि त्यो अघि प्याराफ्रेनियामै जाउँ, यसलाई अलिकति राम्ररी बुझाइदिनु पनि होला लेखमा होइन। त्यो गर्दाखेरि चाहिँ यो जुन भद्दा नक्कल गरिरहेको छ नि, यतिकै गुजरातको कुरा आयो, युपीको कुरा गरौँ, 24 करोडको जनसङ्ख्या हो नि त्यहाँ, त्यहाँ सङ्घीयताको विवादै भएन। ग्लोबली हेर्दा पनि साउथ अफ्रिकामा विवाद छैन, ठुलो छ फेडरल स्टेट, ब्राजिलमा विवाद भएन, अमेरिकामा विवाद भएन, इन्डोनेसियामा चाहिन्छ होइन। तर नेपालको हकमा चाहिँ त्यो डिसेन्ट्रलाइजेसन 1999मा आएकै डिसेन्ट्रलाइजेसन विधेयकले पनि होइन राम्रोसित काम गर्न पाएको भए धेरै कुराहरू मत्थर हुन्थ्यो होला। पञ्चायतकालमा पनि प्रयोगहरू भयो, यद्यपि राजनीतिक रूपले त्यसले समाधान गरेन भनेर यत्रो भयो र एउटा त्यो सो यो हिस्ट्री पनि हामी बुझौँ होइन। डिसेन्ट्रलाइजेसनले डेलिभर गर्दै भए डेभोल्युसन होइन, अब यो जुन एउटा कन्टिन्युअम छ नि डिकन्सन्ट्रेसनदेखि आउँदै आउँदै हामी लगभग एक्सट्रिमतिर गयौँ। यो बिच बिचतिरको मोडलले नै डेलिभर गर्दै भए यो बहस हुँदैन थियो होला। यद्यपि माओवादी सशस्त्र द्वन्द्वलाई को पटाक्षेप हुँदै गर्दाखेरि जुन आइडेन्टिटीका कुराहरू, संरचनात्मक विभेद कुराहरू जुन हाम्रो पार्टीले पनि स्वीकार्छ, त्यसलाई एड्रेस गर्न चाहिँ यो विधि हुनसक्छ भनेर अलिअलि सोभियत इन्सपायर्ड मोडलबाट होइन त्यति बेलाको आइडियोलोजीहरू अगाडि आएको पनि हो। त्यसैले this is the only model भन्ने कुरा चाहिँ होइन, हामीले खुला राखेका छौँ। अहिले चाहिँ यो फुल ब्लोन होइन, प्रदेशले त खोजे जति दिएकै छैन नि, प्रहरी नियुक्त गर्ने, लोक कर्मचारी आफ्नै भर्ना गर्ने, फिस्कल उसमा भन्ने कुराहरूमा चाहिँ त्यो सही हो फ्याक्चुअली, किन सुरु कलमा, तर त्यो किन अधकल्चो भयो, किन अहिलेका मेन स्ट्रिम पार्टिजहरू मधेसी मुभमेन्टले पनि त्यसलाई चाहिँ जबरजस्त क्यारी गर्न सकेन होइन, जनमत त्यहाँ पनि रहेको देखिएन, सङ्घीयता ल्याउन त ल्याइयो तर उनीहरूले खोजेको जस्तो सङ्घीयता भएको छैन भनेर अस्ति प्रधानमन्त्रीको बैठकमा उपेन्द्र यादवले एजेन्डा अर्कै छ तर उहाँले सङ्घीयताकै गुनासो गर्दै हुनुहुन्थ्यो होइन। सो त्यो छन्, अधिकार पुगेन नै भन्ने छ उहाँहरूको होइन।
अधिकार पुगेन भन्ने गुनासो उहाँको।
तर उहाँहरू पनि त अहिले मधेस प्रदेश चलाउनु भएको यत्रो समय भयो, अधिकार नपुगेर हामी चाहिँ कम भ्रष्ट हुन सकेनौँ, कम कामयाब हुन सकेनौँ भन्ने तर्क त उहाँहरूले पनि प्रस्तुत गर्नुहुन्न होला होइन, तिनै तहको रोग भइहाल्यो नेपाली समाजको।
भ्रष्टाचार त सबै तिनै तहको रोग भइहाल्यो, नेपाली समाजको रोग भयो।
तर मधेसको डेलिभरीबारे तल चाहिँ सोद्धाखेरि they are also not satisfied होइन। जुन एउटा जनकपुर एउटा बिम्ब भयो, त्यो बिम्बको यो 550 भयो, तर 550लाई त्यति मात्र अङ्कगणितमा नलिदिनु होला,
त्यो त कुनै गाउँपालिकामा पनि सन्तुष्ट छैनन् के स्वर्णिमजी, गाउँपालिकामा पनि छैनन्।
त्यो पनि छ होइन, त्यो चाहिँ हो होइन। तर अहिले डेलिभर गरिरहेका ललितपुरको एक्जाम्पल छ होइन, भरतपुरमा पनि अलिकति सक्सेसफुल म्युनिसिपालिटिजहरू, मैले टु स्पिड फेडरलिजममा गयौँ कि भनेको थिएँ कि एक्चुली गर्नेहरू बत्तिएर अगाडि जाने, नसक्नेहरू चाहिँ पछि ल्यागिङ हुने हो कि भन्ने पहिला त्यो पनि बहस छ, आफ्नो आफ्नै छ, लर्निङ कर्भ छ।
सबैको आफ्नो आफ्नो लर्निङ कर्भ हुन्छ नि, लर्निङ कर्भ हुन्छ।
तर प्रदेशहरूमा चाहिँ साझा गुनासाहरू छन् होइन, उनीहरूले भन्ने हामीलाई इनफ दिएन, रिसोर्स पनि दिएन, अधिकार पनि दिएन भन्ने नै भइहाल्यो। तर यसमा चाहिँ अलिकति खुला बहस चाहिँ गर्नुपर्ने भयो होइन।
गर्ने
त्यो एन्ट्री पोइन्ट 7वटा प्रदेश चाहिँ अहिले चलाउन भएन, पहिचानको लागि त्यहाँको त्यो सबै महत्त्वपूर्ण छ रिप्रेजेन्टेसनको लागि। तर यसलाई त्यो 550मा मात्र स्टिक नभइदिनु हुने मेरो आग्रह, किन भन्दा त्यो सँगसँगै हामीले छरितो मोडल इत्यादि भनेको छौँ संहिता।
मैले त ओभरअल सङ्घीयताकै कस्टको पनि कुरा गरेँ अघि।
मैले सुरुमै राखिसकेँ होइन, अञ्चलाधीशदेखिकै हिसाब गर्ने हो भने त it's basically रिप्याकेजिङ त हो नि, म्यान मेड बोर्डर्सहरूलाई
त्यो खर्च धेरै हो जस्तो लाग्छ, तपाईँलाई पनि थाहा छ होइन। तनहुँ, म झापामा चन्द्रगढी, म चन्द्रगढी जाँदाखेरि त्यहाँ त कति कार्यालय थिए कि 15-16वटा थिए जस्तो लाग्छ। पशु कार्यालय होइन, हरेक जिल्लामा वन कार्यालय, भूमि सुधार कार्यालय, मालपोत कार्यालय, जिल्ला शिक्षा, सबै कार्यालयका हाकिमको गाडी हुन्थ्यो त्यतिखेरै होइन।
हरेक जिल्लामा
आजभन्दा 40 वर्ष अगाडि पनि सबै कार्यालयहरूमा हुन्थ्यो। र अहिलेका मुख्यमन्त्रीको कार्यालयहरू पनि गएको छु म मन्त्रालय, त्यतिखेरको जिल्लाको भन्दा संरचना सानो छ कि अहिले, सङ्ख्या पनि धेरै होइन कि। र हामीले अर्को पनि मलाई यसरी पनि हेर्नुपर्छ जस्तो लाग्छ, जस्तो तपाईँहरूले 753 पनि घटाएर 550 बनाऊँ कति बनाऊँ भन्ने छ नि त, सकिन्छ कि भन्ने, त्यो बस पनि त्यतिखेर यो कति सङ्ख्या भन्ने पनि एकदमै व्यापक चल्यो हो नि त, खास 550 ठिक हुन्छ कि भनेर। अब यो सेवाको डेलिभरीको हिसाबले कम, झन् कम गऱ्यो भनेदेखि गाह्रो हुन्छ, झन् धेरै भयो भनेदेखि ठिक हुन्छ कि भन्ने हो। फेरि त्यो पनि हामी कहाँबाट आयौँ भन्ने इम्पोर्टेन्ट छ जस्तो लाग्छ। 4000 झन्डै झन्डै गाउँपालिकाबाट हामी 753मा हो नि त।
गाविसबाट
आज यदि तपाईँले कल्पना गर्नुभयो र 4000 गाउँपालिका थियो भने ती हरेकको मेयरको पनि गाडी हुन्थ्यो, उपाध्यक्ष पनि गाडी हुन्थ्यो। कस्टको कुरा गरेँ क्या मैले, हामीले सङ्घीयतामा मलाई कस्टको फ्याक्टर चाहिँ सबभन्दा आम मान्छेलाई लागेको मैले जति पनि सुन्छु, तपाईँले भने एकदमै धेरै हो। सेन्टिमेन्ट चाहिँ यो सङ्घीयता महँगो भयो, ऊ भयो, यसले गर्दाखेरि धान्न सकिएन, देश खोक्रो हुने भयो भन्ने नै छ। तर हामीले इकोनोमिक फिगर नराखे भएर अनि मान्छेलाई यो त गर्न सकिन्न। 7वटा प्रदेशको टोटल खर्च 3-4%, त्यो पनि
त्यो सही हो, खर्च गर्दैनन् होइन, यता डेभलपमेन्टतिर प्रशासनिक चाहिँ
होइन, त्यो मैले 3-4% पनि प्रशासनिक कर्मचारी सहित के अघि भनिहालेँ 550 प्रदेशको त 1% हुँदो रहेछ प्रदेश सभाको, अरू मुख्यमन्त्री त जम्मा जोडे मन्त्रीहरू जोड्यो भने पनि त्यो 1-1.5% मात्रै हुन्छ।
कस्ट एउटा ठिक छ, त्यो एकदम ठिक हो।
मैले त्यो चाहिँ भनिनुपर्छ भने मैले अरू रिफर्म हामी के के गर्ने गरौँ, त्यसको एगेन्स्टमा सङ्घीयता चाहिन्न भन्दाखेरि चाहिँ, र म तपाईँहरूलाई सानो आरोप चाहिँ तपाईँहरूले पनि यसमा आफ्नो पहिचान क्रिएट गर्न खोज्नुभयो र लोक रिझाइमा यो मान्छेहरू साँच्चै नै यो चल्दैन महँगो भयो भनिरहेछन्, हामीले यसलाई समात्नुपर्छ भन्नेमा जानुभयो भन्ने मेरो आरोप छ तपाईँलाई।
यस्तो अब यो चाहिँ यस्तो छ। अर्को चाहिँ यो कस्टमा मात्र हामी कस्ट चाहिँ पारदर्शी बनाइदिँदाखेरि ए त्यति मात्रै हो र भन्नेमा पर्छ। तपाईँलाई अब डिस्क्लोजर पार्टीका विभिन्न प्रशिक्षणहरूमा पनि यो कुराहरू उठ्दाखेरि मैले कस्ट मात्रै हेर्दाखेरि चाहिँ यस्तो हो है भनेर मैले भनेको छु होइन, धेरै ठाउँमा भनेको छु।
भेरी गुड, तपाईँले त पक्कै भन्नुहुन्छ।
अहिले पछिल्लो चरणमा प्रोफेसर आलोक बोहराले लेखिराख्नु भएको छ, देख्नु भएको छ होइन, रिटायर पनि हुनुभयो क्यारे, बहस छेडिराख्नु भएको छ, लोन्ली भोइस एकदमै मजाले गरिराख्नु भएको छ। उहाँले एउटा टर्म युज गर्नुभएको छ, यो पनि आउनुपर्छ यो बहसमा, एलिट ओभर प्रडक्सन। नेता धेरै भएनन् हाम्रो नेपालमा, त्यो पनि एउटा योसँग जोडेर हेर्नु पऱ्यो कि यो मान्छे 550 सांसद कस्ट छोडिदिनुहोस् अहिले होइन, यति सानो देशमा तपाईँको चाहिँ माननीयका माननीय
अनि तपाईँले 175 धेरै हो कि होइन भनेर सुरु गर्नुपर्छ होइन। त्यो कम गर्ने हो त 550 200 भनेको प्रत्यक्ष नै, प्रत्यक्ष 175 धेरै भयो भनेर कम गर्ने बित्तिकै त्यो गर्न मिल्यो कि प्रदेशको पनि इन्टु 2 त हो नि हाम्रो प्रदेश होइन, त्यो गर्ने बित्तिकै कम हुन्छ।
275 200 हो
त्यो हुनाले त्यो गर्ने भयो भने चाहिँ प्रदेशकाले पनि ए यो संघीयतामाथिको आक्रमण हो भन्ने भएन, मान्छेलाई पनि हाम्रो अधिकार खोसेको भन्ने भएन। Maybe that is a legitimate बहस। 110 ठिक हो कि इन्डियामा होइन 30 लाखको एउटा कन्स्टिट्युएन्सी छ भने हाम्रो 15,000 20,000को किन गर्ने, त भौगोलिक विविधता छ।
छ,
तर I think that's a legitimate debate, त्यो कुरा गरौँ। त्यसरी गऱ्यो भने त प्रदेश सभाको आइहाल्छ नि। तर तपाईँले माथि 275 नभनिकन भन्नुभयो भने चाहिँ
प्याकेजकै कुरा हो यो। ए होइन होइन, त्यो पनि छ नि त हाम्रो हो। होइन होइन, राष्ट्रिय सभा पनि 59बाट 35 भनेको छौँ हामीले, 275लाई पनि घटाउँ होइन। यसमा फेरि अब समावेशिता कसरी इन्स्योर गर्नेमा पार्टीभित्र ठुलो बहस छ होइन। कसैले भनेको छ नि डेजिग्नेटेड यो चाहिँ वुमेनहरूको मात्र कन्स्टिट्युएन्सी, त्यसरी समावेशिता इन्स्योर गर्ने कि तल्लो हाउस चाहिँ पुरै डाइरेक्टली इलेक्टेड भयो भने त हामी 205मा पनि झर्न सक्छौँ। कसैले त 165 डाइरेक्टली इलेक्टेड छ नि अहिले, त्यस्तैमा मात्रै सीमित गरौँ भन्ने भयो। अनि समावेशिता के गर्ने त भन्दा 40लाई 20मा झारौँ भन्ने प्रस्ताव पनि सुन्नुभएकै छ होइन। होइन राष्ट्रिय सभालाई चाहिँ समावेशी गरौँ भन्दा त्यो फेरि अर्कैतिर जान्छ, यता एउटा जातीय वर्चस्व, यता चाहिँ अनि कम्पन्सेट गरे जस्तो देखिन्छ। सबैको प्रोज कन्सहरू छ। त्यसैले अघिको मेरो आग्रह कस्ट मात्र होइन, साङ्गो पाङ्गो सबै हेरौँ, प्रदेश मात्र होइन, सिङ्गो आर्किटेक्चरकै कुरा छ होइन, माथिदेखि राष्ट्रपतिदेखि वडा सदस्यसम्मको रिफर्मको कुरा छन्। त्यो ओभरअल प्याकेजमा चाहिँ हामीले बहस छेड्नुपर्छ। तर यो कस्ट सँगसँगै elite over production of leadership होइन, यो पोलिटिसाइजेसन, अङ्ग प्रत्यङ्ग धेरै भए धेरै भए धेरै भए धेरै भए, जम्मै लोगो लाएर मान्य भन्दै हिँडेका छन् बिचरा।
सांसदहरू धेरै भए, आम हाम्रो दर्शकलाई बुझ्ने उसमा धेरै भए भन्ने
त्यो कहिलेकाहीँ पुलिसको चिन्ता लाग्छ क्या मलाई, कतिजनालाई सलाम ठोक्ने होइन, म माननीय, पूर्व माननीय, म संविधान सदस्य, सभा सदस्य त लाइफ लङ होइन। यो एलिट ओभर प्रोडक्सन भएको छ देशमा होइन, उत्पादन केही छैन, जम्मै रेमिटेन्सले थेगिया देशमा। यो खालको चाहिँ रिजाइन पनि त्यताबाट पनि हो। हिसाबै गर्दा यहाँ 66,000 तलब इन्टु भत्ता सत्ता 1 लाख जहाँ अब त धान्न सकिन्छ भन्ने त्यो भन्नुपर्छ होइन।
कस्ट चाहिँ धेरै होइन पनि भन्नुपर्छ फेरि मान्छेलाई। 5.5 लाख तपाईँ सांसद हो, जनताले चुनेको प्रतिनिधि हो स्वर्णिमजी, तपाईँको बिहाफमा मैले बोलेको। यो जनताले चुनेका प्रतिनिधिलाई चाहिँ यिनीहरू चाहिँ होइन, अन्नेसेसरी हो, हामीले नचाहिने हो, अरूले चल्छ, यी धेरै भए भन्नेलाई पनि आएको कस्टसँगै जोडेर हो होइन। 5.5 लाख कर्मचारी पालिराखेको मुलुक हो है यो। त्यही हुनाले हामीले नेताको कुरा गर्दाखेरि चाहिँ कस्ट धेरै होइन, घटाउन सकिन्छ फेरि, तर मैले भनेको मान्छेले फेरि निरपेक्ष रूपमा त्यसलाई मात्रै हेरिदिन्छ नि त। त्यही हुनाले आफ्नो कन्स्टिट्युएन्सी हेर्ने, विकासको कुरा भने होइन, विकासकोमा पछि आउँछु, आफ्नो कन्स्टिट्युएन्सीको रिप्रेजेन्टेसन गर्ने, भोइस रिप्रेजेन्टेसन गर्ने, मोरल भोइस बन्ने होइन, यही उसको पनि गभर्नेन्सको मोरल भोइस बन्ने, माथि लैजाने, नियम नीति नियममा के अरे बहस गर्ने, मुलुकलाई अगाडि लैजाने कुरामा बहस गर्ने सांसदहरू चाहिँ जति हामीले खर्च गरिरहेछौँ, जति हामी त्यो सांसदहरूमा लगानी गर्छौँ राज्यले, अरू मुलुकको तुलनामा पनि धेरै होइन नि हाम्रो। कम्पेरेटिभ स्टडी गऱ्यो भने पनि सांसदहरूले जति तलब पाउँछन् यति नोमिनल हो कि हाम्रो।
त्यो त
हामीले त्यो नभन्दाखेरि चाहिँ तपाईँ जस्तो सांसदहरूलाई अन्याय हुन्छ। 66,000 होइन तपाईँको तलब,
मैले भनेको छु नि यो धेरै ठाउँमा।
तपाईँ $30,000 खानुहुन्थ्यो होइन, अरू मोर। एनिवे
यो चाहिँ what is your source of income भनेर हामीले सोध्नुपर्छ सबै सांसद भनेर अस्ति बोलेँ मैले एउटा ठाउँमा होइन।
भनेको अरू नै पनि मान्छेको कुरा गरेँ मैले,
66,000को त मेरो हिसाब स्ट्यान्डर्ड छ नि, 27,000 पार्टीलाई लेभी बुझाउने, बाँकी दुईचोटि तनाउ जाँदा तेलमै जान्छ। So I look at others and say कहाँबाट आइरहेको छ यिनीहरूको, कसरी पालिरहेको छ भनेपछि त्यो पनि एउटा बिग क्वेसन हो। अन्डर पे गर्दा सुशासनको भयो होइन, अन्तबाट दोहन गरिरहेको छ।
सुशासनको कुरा, सुशासनको कुरा गर्ने।
अघिकोमा एउटा यो ओभर प्रोडक्सन सकौँ है, यो सर्भिस डेलिभरीकोमा चाहिँ यसो त्यो 500मा कन्सुलेट गर्दाखेरि एउटा मेरो फाइनल पोइन्ट चाहिँ त्यो पनि रियलाइजेसन भयो, देश घुमियो होइन, एउटै वडाबाट अर्को एउटै वडाको अर्को कर्नरमा पुग्नलाई पनि होइन दिनौँ लाग्ने हिमाली पनि छन्, पहाडी दुर्गमहरू पनि छन्।
तपाईँ भन्नु अनि यसलाई सकौँ, हामी अर्कोमा जाने। It's इन्ट्रेस्टिङ बहस। हामी
त्यसैले पहाडी र हिमाली बेल्टमा अहिलेको जुन 6743वटा वडा छन् नि, त्यसको हिमाली र पहाडी कम्पोनेन्टमा नचलाउँ भन्ने नै हो। त्यो पनि भोगाई सिकेरै प्र्याक्टिकल पोलिटिसियनको हिसाबले चाहिँ हो। कहाँ चाहिँ कन्सोलिडेट गर्न सकिन्छ भन्दा अर्बन एरिया र तराई मधेसमा कन्सोलिडेट गर्न सकिन्छ होइन। र यो मेरो आफ्नै जस्तो चितवन होइन, district that I'm familiar with, पूर्वी चितवन र पश्चिम चितवन हेर्नुभयो भने पश्चिम चितवनमा पनि ठुलो बहस चलेको थियो, यो भरतपुर महानगरपालिका बन्ने कि 3-4वटा नगरपालिकाहरूको समूह हुने। पश्चिम चितवनमा नारायणी भन्ने पहिल्यै थियो नगरपालिका, भरतपुरको त भइ नै हाल्यो, उपमहानगरपालिका थियो होइन। यसलाई कन्सोलिडेट गरौँ, यसले रिजल्ट धेरै दिन्छ भन्ने एउटा प्रयोग यो पनि हो क्या होइन। सो पश्चिम चितवनमा भरतपुर महानगरपालिका राम्रै काम गरेको हुन्छ। यद्यपि त्यसका अरू सर्कमस्टान्सेसहरू पनि छन्, त्यहाँको नेतृत्व राजनीतिक पहुँचले गर्दा रिसोर्स धेरै आयो देखियो भनेको, तर आज भरतपुर महानगरपालिकाको राम्रै मूल्याङ्कन हुने गरेको छ होइन। पूर्वी चितवन कन्ट्रास्ट हो, त्यहाँ टिकौलीको जङ्गलले सेपरेट गर्छ सौरातिर, त्यता चाहिँ तिनवटा नगरपालिका छन् क्या, एउटा राप्ती एकदम दुर्गम चेपाङ बस्तीसम्म पनि जान्छ, खैरेनी, अर्को रत्ननगर। अब अहिलेको बहस त्यो तिनवटा एउटै उपमहानगरपालिका वा अलिकति अर्बन एमेनिटिज थपेर महानगरपालिकै बन्ने हैसियत बनाउन सकिन्छ। सो चितवनमा जम्मा माडी अलि विशेष भयो, इच्छा कामना दुर्गम भयो, यो बाँकी चाहिँ दुईवटा महानगरपालिका बन्यो। त्यसपछि नारायणी पारीको नवलपुरमा पनि त्यो पुरै दाउन्नेसम्मलाई एउटा बनाउन सक्नुहुन्छ। इभेन्चुअली त तपाईँ लोथरदेखि दाउन्नेसम्मै पनि एउटा ठुलो ग्रेटर चाहिँ एउटा अर्बन ऊ बनाउन सक्नुहुन्छ होइन। सो यो कन्सोलिडेसन, इकोनोमिक क्लस्टरिङ, एग्लोमरेसन, योबाट ग्रोथ, योबाट इन्भेस्टमेन्टहरूलाई पुल गर्न सकिने, इकोनोमिज अफ स्केल ल्याउन सकिने होइन, 10 थरी मेयर र उपमेयर र यो गर्न पनि नपर्ने, यो सबै कुराहरू चाहिँ डेभलपमेन्ट डेलिभरीको हिसाबले जहाँ रिप्रेजेन्टेसनमा मुद्दा त्यति पेचिला छैनन्। त्यहाँ थारू समुदाय, चेपाङ समुदाय बाहेक अरू जम्मै माइग्रेन्टहरूको हो। सो यस्तो यस्तो ठाउँमा चाहिँ हामी we can go one step ahead and consolidate and reduce the number भन्ने बहस हो उपयुक्त ठाउँमा। तर द्वन्द्व फेरि म प्रिफेसमै गएँ, तपाईँले सोध्नुहुन्छ भन्ने थाहा थियो अमितजी होइन, त्यही भएर द्वन्द्व चर्काउन भएन, एक किसिमको टालटुल गरेर यो घाउलाई बल्ल निको हुँदैछ भन्ने कुराहरू पनि चाहिँ फेरि उकाउन भएन भन्नेमा पनि हामी सचेत छौँ।
फेरि उकाउनु भएन।
यसलाई तर रिप्रेजेन्टेसन वैधताका कुराहरूलाई पनि उ गरौँ, कस्ट मात्र होइन भन्ने एउटा मैले थपेँ। अर्को चाहिँ त्यति बेला सङ्घीयताको बहस भएको हो, तर एउटा रापताप थियो क्या, तपाईँ प्रतिगामी भइहाल्नुहुन्थ्यो यसको अलिकति अल्टर गर्न साथ होइन। Maybe we should revisit that from basic principles also.